जबसम्म मेयरसँग संवाद हुँदैन, मेयर पूर्ववक्ता मित्रहरूले भनिसक्नुभयो, मेयर यहाँको राजनैतिक दल, नागरिक समाज सर्वपक्षीय बसाई ठुलो फिल्डमा भित्र गोलमेज सम्मेलन हुने र बाहिर आम जनताको हामी घेरा कस्नेछौँ। को दलले के बोल्दैछ त त्यहाँ धेरै पहिला गर्न खोजिएको हो यो। को दलले के बोल्दैछ, को दलको व्यक्तिले कस्तो अभिव्यक्ति दिँदैछ, के भन्दैछ, हामीले त्यहीँबाट बुझ्नुपर्नेछ। यदि दल हो भने, जनताको पक्षमा बोलेको हो भने आफूले बोलेका वचन फिर्ता लिनु हुँदैन भन्ने कुरा थाहा छैन। अगाडि फटाफट बोल्ने, पछाडि फटाफट फिर्ता लिने, त्यसो कसैलाई छुट दिने छैन। अबको आन्दोलन सके मास परिचालनद्वारा जुलुसद्वारा गर्ने हो, न के अरे यदि त्यसलाई हस्तक्षेप गरे मोर्चाबन्दी कसेर पनि लड्ने हो। यो सङ्गठित विद्रोह हो। यो भोलि हामीलाई साङ्गठनिक अपराधको मुद्दा लगाउने हो। यो सङ्गठन छ नगर समन्वय समिति, साङ्गठनिक अपराधको मुद्दा लगाएर तपाईँ हाम्रा के अरे एजेन्डालाई लत्याउँदै हामीलाई समात्ने हो। केही घटना घट्यो भने यो उसमा धेरै संयम भएर बस्नु होला भन्न खोजेको कारण त्यो। जबसम्म के अरे मेयर आएर सर्वपक्षीय सर्वदलीय बसाइ हुँदैन तबसम्म ताला नखोल्ने भनेर भनिएको छ। अब आज शुक्रबार भयो, भोलि शनिबार हुन्छ, पर्सि आइतबारको शनिबारको दिनमा वा आइतबारको झिसमिसे बिहानै सहमति भएन भने हामी ओह्राल्छौँ। अब बस्तीबाट जनता चक्काजाममा ओर्लिने हो, त्यो पनि भनेका छौँ हामीले। धेरै ढिलो गर्न जरुरी छैन। मान्छेहरू विदेशबाट टिकट काटेर आइसके, इन्डियाबाट रेल चढेर आइसके, कमाउन गएको मान्छेहरू आइसके। बिहान मेयरसँग म त्यहाँ जाँदै गर्दा बाटोमा फोन आयो र बाटोबाट साइड लागेर मैले फोन उठाएँ। कुरा भयो, कुरा के भयो भने ती सबै गलत हुन्, मैले भने होइन भन्ने कुरा गरेँ। त्यसो भए विज्ञप्ति निकाल्नुहोस् भनेको छु मैले। विज्ञप्ति निकाल्नुहोस्, उसले गलत गरिया, के अरे गलत बोलिया, जे मैले बोलिया त्यो लेखेन, जे नबोलिया त्यो लेखिदियो भनेर विज्ञप्ति निकाल्नुहोस्। कि त्यसरी हामी शान्त हुन्छौँ? जेठ 3 गतेबाट निरन्तर लेखिरहेछ उकालन अनलाइनले, हामीले केही त बोलेनौँ त। ठिक छ, उसले लेखिरहेछ, त्यो त छलफल होला भनिरहेको थियौँ, तर नगर प्रमुख जस्तो मान्छे 7 गते बोलिजाने, आफू पनि काठमाडौँ हटिजाने, अनि त्यो भनेपछि हामी यहाँ मास उद्वेलित हुँदैन। त्यो भएर 9 गते अझै पनि त्यो के अरे 2 दिन रोकियौँ, 9 गते प्रेस विज्ञप्ति जारी गऱ्यौँ, त्यो पनि तपाईँले व्यवस्था गर्नुभयो। 13 गते अनि बाध्य भएर आन्दोलन गरियो। आन्दोलन अब रोक्न नसकिने अवस्थामा पुगिसक्यो भनिसकेपछि त्यो त देखियो, अब रोक्न सकिने अवस्थामा छैन। अब म कसरी के गरौँ, मैले के गर्दा हुन्छ भन्नुहोस् भन्ने कुरा गर्नुभयो। मैले भने यी दुईटा काम गर्नुहोस्, एउटा त त्यो सही हो भने माफी माग्नुहोस्, किन त्यसरी बोल्नुभयो, गलत हो भने त्यसले गलत लेखिदियो भनेर विज्ञप्ति निकाल्नुहोस्, अनि हाम्रो धारणा पोजिटिभ हुन्छ तपाईँप्रतिको। अनि अरू कुरा त जग्गा नापजाँचको कुराहरू पछि गर्दै गरौँला नि। यहाँ कोही पार्टी बनेर आउन सक्छन्, कोही समुदाय बनेर छिर्नेवाला छन्, गम्भीर तरिकाले बुझ्नुपर्नेछ। यहाँ समुदायगत कुरा छ नि। अहिले मुख्य मुद्दा भनेको भूमिहीन समस्या हो, भूमिको समस्या हो। चाहे त्यो अव्यवस्थित होस्, चाहे मुक्त कमैया होस्, चाहे भूमिहीन दलित होस्, चाहे भूमिहीन सुकुम्बासी होस्, चाहे भूपू कर्मचारी भूपू कमैया होस्, सबैले के अरे 77 र 78को लगत फारमहरू भरे बापत निस्सा प्राप्ति गरेको छ। त्यो निस्सा भूमि आयोगको नीति अनुसार निस्सा वितरण भएको छ। त्यो नीतिमा भनिएको छ भूमिहीन सुकुम्बासी, दलित भूमिहीन सुकुम्बासी, अव्यवस्थित बसोबासी। त्यहाँ अरू विषय केही पनि छैन। यद्यपि मुक्त कमैयाको लागि यहाँ नीति तथा कार्यक्रमहरू बन्दैछन्, यसको लागि पनि हामीले छुट्टै आन्दोलन गर्नुपर्ने अवस्था छ। हामी सबै साथमा हुन्छौँ। कमैया दाजुभाइहरू कोही एक्लै छौँ नसोच्नु होला। मुक्त कमैया दाजुभाइहरूले कसैले हामी एक्लै छौँ भनेर नसोच्नु होला। अबको यो मोर्चाबन्दी लडाइँ हो, यो थारू पहाडी दलित जनजाति सबैको मोर्चाबन्दी लडाइँ हो। हामीहरू छौँ तपाईँहरूको साथमा। भूपू कर्मचारी र भूपू कमैयाको लागि, भूपू कर्मचारी र भूपू कमैयाको लागि 2028 सालमा नियुक्त, 28 सालमा परिकल्पना गरिएको टिकापुर विकास समिति, त्यसले नियुक्त गरेका भूपू कर्मचारी भूपू कमैयाहरू प्रमाण दिने जग्गाको अभिलाषा देखा यो होइन। किर्ते लाल पूर्जाको पनि कुन ठाउँमा छ त्यो पनि थाहा छैन, त्यो कुन ठाउँको किर्ता त्यो थाहा छैन।
जबरजस्त टेन्डर हालेको छ। मैले हिजो अस्ति नै भनिसकेँ, नगर के अरे उसले टिएमसीले कसैलाई पनि पैसा लगानी नगर्दा हुन्छ, यो फेल हुनेछ भोलि, हिसाब किताब मिलाउन गाह्रो हुनेछ टिएमसीलाई। दिपा दाहाल काठमाडौँबाट पसिना बुझ्दै थोरै आयो यहाँ, पैसाको खोलो बगाइसकेपछि आयो हो। त्यही खोलाको एउटा हलको मेयरसँग पनि पसिया छ। यो ख्याल गर्नुपर्ने छ, सबैले बुझ्नुपर्ने छ। पैसाको खोलो बगाएको छ अनि मात्र आएको छ। आधै जग्गा दिउँला यिनीहरूलाई उठाएर फाल्दा हुन्छ, यतिसम्म पनि गरेका छन् शासकहरूले। केही पार्टीको मिटिङ बसेर यहाँ गलत हो, तिनीहरूसँग लाग्नु हुँदैन। ती न पोथी न भालेहरूले त्यसो भन्दैछन्, न यताका न उताका हुने के। राजनीतिमा क्लियर चेतना र क्लियर दृष्टिकोण हुनुपर्छ। क्लियर भएन भने गन्जागोल हुन्छ, मान्छेलाई भरममा नपार्दा हुन्छ। केही राजनीतिक दलको त्यो देखिएको छ। राजनीतिक दलका केही बैठकहरू बसेर जो आफ्ना के अरे उहरू छन्, जनप्रतिनिधिहरू छन्, तिनीहरूलाई घोचिरहेको छ, किन गरिया त्यसो, किन गरिया त्यसो, यस्तो अवस्था आएको छ। त यहाँ आए केही जनप्रतिनिधिहरू आए, उहाँलाई धेरै धेरै धन्यवाद छ। नगरवासी आमा बुवा दाजुभाइ तथा दिदीबहिनीहरू, केही दिन अघि एक अनलाइनमा अन्तर्वार्ताका क्रममा मैले दिएको अभिव्यक्तिप्रति विरोध जनाउँदै टिकापुर नगर क्षेत्रमा रहेका विभिन्न सुकुम्बासी शिविर बस्तीमा बसोबास गर्दै आउनुभएका नागरिकहरूबाट विभिन्न चरणका विरोधका कार्यक्रम गर्दै नगरपालिकामा तालाबन्दी गरेको कार्यप्रति हाम्रो गम्भीर ध्यानाकर्षण भएको छ। मैले अनलाइन खबरमा धारणा राख्ने क्रममा केही शब्दहरू त्रुटि हुन गई कहीँ कतै सुकुम्बासी नागरिकहरूमा पर्न गएको भरम र त्रासप्रति दुःख व्यक्त गर्दछु। टिकापुर नगरपालिकाको नगर प्रमुखको हैसियतले प्रचलित कानुन अनुसार विकास निर्माण कार्य तथा अन्य सेवा सुविधा नेपाल सरकार, प्रदेश सरकार र यस नगरपालिकाबाट उपलब्ध गराउन पहल, सहयोग र सहजीकरण गर्ने विश्वास दिलाउँछु। हाल नेपाल सरकारबाट जिल्ला भूमि आयोग गठन भई भूमिहीन दलित, भूमिहीन सुकुम्बासी र अव्यवस्थित बसोबासीहरूको भूमि सम्बन्धी समस्या समाधानको कार्य समेत अगाडि बढिरहेको सन्दर्भलाई समेत मध्यनजर गर्दै घोषित बाँकी आन्दोलनका कार्यहरू स्थगित गरी नगरपालिकामा लगाइएको ताला खोली कार्यालयको दैनिक प्रशासनिक कार्य सञ्चालन गर्न सहयोग गरिदिन आन्दोलनरत पक्षसँग हार्दिक अपिल गर्दछु। साथै यहाँहरूसँग छलफल, वार्ता र अन्तर्क्रिया गरी समस्याको समाधान गर्न यस नगरपालिकाको प्रमुखको हैसियतले म सदैव तत्पर रहेको बेहोरा यसै प्रेस विज्ञप्ति मार्फत जानकारी गराउँदछु। रामलाल डगौरा थारू, नगर प्रमुख, टिकापुर। गाई त एउटा उखान छ कि पहाडीमा, गाई त आई तर गुखाई आई भनेको भन्ने कुरा नबन्ने, नबन्ने कुरा थामथुमले अब कोही रोकिनेवाला छैन। बिहान इलाका प्रहरी कार्यालय भनेको छु मैले। अब कसैले थामथुम पारेर थामथुम हुने पक्षमा छैन। उनले पनि राम्रोसँग बुझेका थिएन। हिजो त्यही गर्नको लागि पनि थियो भन्यौँ त्यहाँ। हिजो तपाईँले आफै बुझ्नु, हामीले शान्त हुनुहोस् भन्दा पनि शान्त भएर शान्त त भएनन् नि, किनकि हामीले भन्दा भन्दै पनि शान्त नहुने अवस्था सिर्जना भएको छ। तर यी शासकसँग हात फैलाएर जाने विचार छैन, एकचोटि सिङ जोडेर जाने विचार छ यिनीहरूसँग। नगरपालिकाको मेयरसँग सिङ जोड्ने विचार छ, यहाँका शासकहरूसँग सिङ जोड्ने विचार छ। किन प्रति ऐलानी बाहेक पछिल्लो आएको विधेयकमा पनि यो के अरे भूमि सुधारको के अरे भूमि आयोग छ नि, भूमि आयोगमा भनेको छ प्रति ऐलानी भए 10 वर्ष आवाज कमत गरेको ठाउँमा सोही स्थानमा व्यवस्थित गर्ने अव्यवस्थित बसोबासको लागि। भूमिहीन सुकुम्बासी मुक्त कमैया अथवा दलित भूमिहीन सुकुम्बासीलाई उहाँहरू बसोबास गरेको ठाउँमा वा उपयुक्त व्यवस्थापन गर्ने, तर त्यो जग्गा राज्यले खरिद गरेर पनि बसाल्ने व्यवस्था छ। तर अव्यवस्थित बसोबासी बसिया भए पनि, भूमिहीन सुकुम्बासी बसिया भए पनि एकचोटिको लागि दिने जग्गा भनेर कसैले टिकाउन सक्यो माथि? विश्वम्बर प्रसाद खतिवडाको इजलासले यसलाई उल्ट्यायो। उल्ट्याउने बेला टुवा पढेर हेरे, सर्वोच्चले उल्ट्याउने शासन व्यवस्था कस्तो हो त्यो? सर्वोच्चले उल्ट्याइदियो। एकचोटिका लागि भूमि दिने भनेको थियो, सर्वोच्चले उल्ट्याइदियो। अनि लथालिङ्ग भएको हो यो।
नत्र सबै संस्थाहरू चुप लागेका थिए। त्यसैले गर्दा माथि त्यस्तो गर्ने, यहाँ आएर भुलभुलैयामा पार्ने। मेयरको बल्ल हिजो एक के शिलापत्र हो कि केले हालिदियो भिडियो, एकता नगरमा भाषण गरेको, मैले जितिहालेँ, मलाई पठाइहाल्नुभयो, अब प्रदेशमा पनि जिताइदिनुहोस्, सङ्घमा पनि जिताइदिनुहोस्, 5-5 कट्टाको दरले दिने, यस्तो भनिया रहेछ नि। त्यो भिडियो सार्वजनिक गरिदियो, त्यो मिडियालाई धन्यवाद छ, त्यो भिडियो सहित हालिदियो। त्यो हालिसकेपछि बल्ल बिहान केही संवाद पनि भएको छ मेयर साहबसँग। यस्तो अवस्था छ, मान्छेले बोल्ने बेला के बोल्ने, यदि नेपाली जनताको अधिकारमै पर्छ भने संविधानमा पनि सुनिश्चित हुनुपर्छ भन्ने हो। तर लेख्ने बेला संविधान र कानुनमा एक लेख्ने, तर व्याख्या अर्को गर्ने, मेरो पार्टीलाई जिताइदेऊ भनेर सधैँभरि पार्टीलाई जिताउने। अब पार्टीलाई जिताउने कुरा छोडिदिनुहोस्, यो अस्ति मैले अगाडि नै भनिसकेँ। अब पार्टीको पछि दौड्ने होइन, पार्टीलाई पछाडि दौडाउने हो, अगाडि आफू दौड्ने हो, पार्टीलाई पछाडि दौडाएर हिँड्ने हो। शब्द मैले फिर्ता लिए भन्नु पर्यो नि त। जब मैले त्यो भनेको शब्द फिर्ता लिएर संवादको लागि जबसम्म तपाईँहरूको निकास हुँदैन तबसम्म म नगरपालिकाबाट बाहिर जाँदैन र तपाईँहरूको समस्यालाई समाधान गर्न तपाईँहरूसँगै बसेर म के अरे छलफल संवाद बसाल्ने के अरे गराउनेछु, सर्वदलीय र सर्वपक्षीय भनेर जबसम्म प्रतिबद्धता गर्दैनन् नि तबसम्म ताला खोल्दैन। यदि त्यसो भएको खण्डमा त्यहीँ बसेर सर्वपक्षीय र सर्वदलीय बसाइ जबसम्म हुँदैन, त्यो त पहिलो चरण भयो। दोस्रो चरण सर्वपक्षीय र सर्वदलीय सहमति हुँदैन तबसम्म आन्दोलनका अरू कार्यक्रमहरू रोकिँदैनन्, रोकिने छैनन्। आन्दोलनमा सशक्त भइराख्नुपर्नेछ। अब हामी सेलेक्टेड पावर जानेछौँ बजारमा, सबै आम मासलाई ओह्राल्ने छैनौँ। बस्तीबाट 50-60 जनाको जमात लिएर मात्रै जानेवाला छौँ, किनकि सबैलाई एकचोटि पालो पालो गरेर जाउँ न त। खानेपानीको सिफारिस पनि रोकिदिएँ, बसाइसराईको पनि रोकिदिएँ, म आइसकेपछि अरे सबै रोकिदिएँ। नगरपालिकामा दियो के अरे नगरपालिकाबाट खानेपानीमा दिएको सिफारिस पनि मैले आफूले दिएपछि सशक्त हुने भएको हुनाले कार्यालय के अरे कर्मचारी मार्फत दिएको हो भनेर भनिएको छ। यतिसम्म बोलिएको छ, यतिसम्म झुट बोल्न मिल्छ? अनि यो दिएको के औचित्य छ र? यहाँ घर कुन्न पठाउने त्यो जस्तो हुकुमबासीहरू को होला? त्यही व्यक्तिले भनेको छ हुकुमबासी भन्ने कुरा। त्यसैले जवाब दिनुपर्छ, अब खुल्लम खुल्ला जवाब दिनुपर्छ र रस्सा कसीको बेला हो। चारजना नेपाली काङ्ग्रेसको नाम आएको छ, माओवादी केन्द्रको नाम आएको छ, त्यसपछि गएर मेयरको नाम आएको छ, अन्य जो जातिका नाम आएका छन् नि। हाम्रो कारणले उहाँहरूलाई अख्तियारले अप्ठ्यारो पार्यो भने अख्तियारको आगो बाल्ने यही बस्ती हो, आगो बाल्छ। उनीहरू कसैलाई भलै नमराज रावलले आफ्नो बोली फिर्ता लिएका छन्, मैले त्यो त्यहाँको बस्तीको मान्छे बार्गेनिङमा आउँछन्, त्यसैले मैले दिएको हुँ, के लेखिया रहेछ त्यो मैले हेरेन भने। तर डाक्टर रणबहादुर रावलले पछि हट्नु हुँदैन। उहाँहरूलाई केही अप्ठ्यारो आयो भने यो बस्तीको काम गर्दा गर्दै हामी छौँ पछाडि। मेयरलाई यही भनेको केही समस्या पर्यो भने हामी छौँ है, त राजीनामा दिएर आउनु न, सङ्घीय सांसदमा जिताउने यही बस्ती हो, जिताउँछ भनेका थियौँ, केही भरोसा बाँडिएका थियौँ, उहाँ शान्त पनि हुनुहुन्थ्यो। तर यसरी बाघ पल्टिएर आउलान्, अजिङ्गर पल्टिएर आउलान् भन्ने सोचेका थिएनौँ। कसैलाई अप्ठ्यारो पर्छ भने काँध हाल्न यो बस्ती तयार छ, तर यही बस्तीको खिलाफमा बोल्ने कसैलाई छुट दिने छैन भन्ने कुराहरू राख्दै आजको यो